संसद प्रतिपक्षले अवरुद्ध गरेको छ र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भनेको छ। यसबारेमा मेरो जम्मा टिप्पणी के छ भने यो विषय अब अदालतको विषय भइसक्यो। सम्मानित अदालतमा गइसकेको विषयको सन्दर्भमा संसद अवरोध गरिरहने कुरो उचित हुँदैन जस्तो मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, सरकारले जवाब दिनुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइमा पनि मेरो जम्मा यति टिप्पणी छ। कुलमानजीलाई हटाएको विषय गलत भयो भन्नुहोस्, पुनर्बहाली गर भन्नुहोस्, अदालतबाट पुनर्स्थापित हुनुहोला भनेर कामना गर्नुहोस्, यो निर्णयको विरुद्धमा बोल्नुहोस्, यो आफ्नो ठाउँमा छ। तर सरकारले गरेको हरेक निर्णयको सन्दर्भमा प्रधानमन्त्रीले संसदमा जवाब दिने भन्ने नजिर बसायौँ भने चाहिँ यसले भोलिको लागि एउटा सकारात्मक चाहिँ नजिर बस्दैन। त्यसैले सरकारले आफू अन्तर्गतको कसैलाई हटाउँदै गर्दाखेरि त्यो हटाएको सन्दर्भमा प्रश्नहरूको सामना गर्ने विषय एउटा हो, तर प्रधानमन्त्रीले जवाब दिने भन्ने कुराको सन्दर्भमा चाहिँ कम्तीमा प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्व कमरेड प्रचण्डले यसलाई उठाउन हुँदैन थियो भन्ने लाग्छ। किनभने सरकारमा हामी अघि पछि छौँ, भोलि पनि सरकारहरू बन्छन्, यो सरकार छ, भोलि अरू सरकारहरू आउँछ। सरकारहरूले गरेका निर्णयहरूको सन्दर्भमा, खास गरी कर्मचारीहरूको बारेमा गरेको निर्णयको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले प्रत्येक निर्णयमाथि संसदमा उभिएर दिने जवाब दिने परम्परा चाहिँ नबसाउँ। फेरि पनि म दोहोऱ्याएर भन्छु, सरकारले अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउने भन्ने जुन निर्णय गर्यो, यो निर्णय गर्नु हुँदैन थियो। तीनवटा कारण मैले बताइसकेँ। अब मलाई लाग्छ कि यो संसदको विषय, सार्वजनिक बहसको विषय, सडकको विषय भन्दा पनि सम्मानित अदालतको विषय हो। अदालतले उहाँलाई जुन रूपमा चाहिँ निर्णय दिन्छ, अदालतले जे फैसला गर्छ त्यसलाई कुलमान घिसिङले पनि मान्नुहुन्छ, सरकारले पनि मान्छ, हामीले पनि मान्ने।
आजको बैठक यति बेलासम्म प्रमुख प्रतिपक्ष का कारण हामी सहमतिकै माध्यमबाट अगाडि बढाउन चाहन्छौँ, तर उहाँहरूले हाउस अवरोध जारी राख्ने भन्ने विषयका कारणले गर्दा बैठक अगाडि बढ्न सकेको छैन। हामी 10:30 बजेदेखि प्रमुख राजनीतिक पार्टीहरूका प्रमुख सचेतकहरूको बैठक सामान्य सभामुखसँग हामी बस्यौँ। केही विषयहरू हामीले के भन्यौँ भने, विशेष गरी जे विषय प्रमुख प्रतिपक्षले हिजो हाउसमा उठायो, जसका बारेमा हाउसमा ब्यानर बनाएर उहाँहरूले मुद्दा बनाएर आन्दोलन गर्नुभयो, सदन अवरोध गर्नुभयो, त्यो विषय अब संसदको विषय रहेन। उहाँहरूले उठाउनु भएको विषय अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसक्यो। सम्बन्धित व्यक्तिले मलाई अन्याय भयो भन्ने र न्यायको अपिल गर्दै कोर्टमा पुगिसक्नुभयो। कोर्टमा प्रवेश गरेको, सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई संसदबाट फेरि पनि बहसको विषय बनाएर नेपालको संविधानको धारा 105 विपरीत अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई प्रभावित पार्ने गरी जुन ढङ्गबाट हाउसमा यी विषयहरू अगाडि बढाउने वा हाउस चल्न नदिने जे प्रयत्न गर्नुभयो र अपोजिसनले राष्ट्रिय सभा पनि जे गरिसक्नुभयो, यो सर्वदा संविधान विपरीत छ र न्यायालयलाई प्रभावित गर्ने, न्यायालयले लिने निर्णयमा प्रभावित गर्ने मनसायका साथ जे गर्नुभएको छ यो बेठिक छ भनेर हामीले बैठकमा पनि भन्यौँ, अहिले यहाँहरूका बिचमा पनि भन्न चाहन्छु। र सरकारले उहाँहरूले विषय उठाउनु भयो, हामी सरकारको तर्फबाट हामी भन्न चाहन्छौँ, सरकारले यो विषयमा प्रमुख प्रतिपक्ष लगायत अपोजिसनले हाउसमा उठाएका विषयवस्तुहरू, सरकारले लिएका निर्णयका विषयवस्तुमा सम्बोधन गरोस् भन्ने उहाँहरूको अपेक्षा हो, माग हो भने त्यो विषयमा जवाफ दिन सरकारको तर्फबाट कुनै आपत्ति छैन। तर अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको विषयलाई प्रधानमन्त्री स्वयं उपस्थित भएर यहाँ जवाफ दिनुपर्छ भन्ने कुरा यो असाध्यै बेठिक छ। यो सम्भव हुने कुरा पनि होइन। यो संसदले यसलाई ग्रहण गर्ने र संसदले यस प्रकारको नजिर बसाल्ने कुरा पनि उपयुक्त हुँदैन। त्यस कारणले गर्दा हामीले आज भन्यौँ, उहाँहरूले हामीले गरेको आग्रह बमोजिम दलका शीर्षस्थ नेताहरूसँग छलफल गर्नेछौँ, त्यसपछि के हुन्छ हामी तपाईँहरूसँग थप छलफल गर्नेछौँ भनेर माओवादी केन्द्रका प्रमुख सचेतक छलफलको लागि उहाँले समय माग्नुभएको छ। त्यतिन्जेलसम्म हामी पनि हाम्रो तर्फबाट केही विषयहरूमा हामी परामर्श गर्नेछौँ र अहिले यति भएको छ। र निष्कर्ष म तपाईँहरूलाई भन्न चाहन्छु, अपोजिसनले अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई जबरजस्ती संसदको ब्यानर बनाएर संविधान विपरीत अदालतले लिने निर्णय प्रक्रियालाई, न्याय निरूपणको प्रक्रियालाई प्रभावित गर्ने खेल गर्ने कुरा यो आफैमा बेठिक छ। सडकमा नाराबाजी गर्ने, पुतला दहन गर्न लगाउने, मसाल जुलुस लगाउने र हाउसमा पनि अवरोध गर्ने कुराले अदालतलाई प्रभावित पार्ने मनसाय यहाँ देखिन्छ। यस्तो कुरा लोकतन्त्रमा बेठिक हुन्छ।